त अनिखेर म त अहिले त झ्याप्पैसँगले रङ्गशाला बनाउनु पो भनेर आइरहेको छु त जहिले। जुन सर, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाउनका लागि गरिएको आजको यस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका वडा नम्बर 15 का अध्यक्षज्यू, वडा नम्बर 16 का अध्यक्षज्यू, विशेष गरी भरतपुर महानगरपालिका अन्तर्गत र विभिन्न टोल सुधार समिति, वडाका प्रतिनिधिहरू, शिक्षण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, जो जो जुन जुन क्षेत्रबाट प्रतिनिधित्व गरेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ, सम्पूर्णलाई म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। टेलिभिजनको पर्दामा हामीलाई धुर्मुसे र सुन्तलीको रूपमा देख्नुभएको थियो। तपाईँहरूले बनाएको कलाकार सुन्तलीलाई देखिहाल्नुभयो, भाषण पनि यिनी खत्रै दिन्छन्। अहिले यहाँ बिचमा नरोकेको भए राति 3 बजीसम्म पनि बोली नै रहन्थिन् कि जस्तो पनि लाग्छ। त्यो सम्पूर्ण नेपालीको पीडा व्यक्त गरेकी हुन् कि हामीलाई परिवर्तन चाहिएको छ, हामीलाई हाम्रै पालामा देश बनेको हेर्ने इच्छा छ र त्यो सबैको सपना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो भन्ने कुरामा म तपाईँहरूलाई प्रष्ट यो मानेमा पार्न चाहन्छु कि यो एउटा विकासको परियोजना हो र यो एउटा सकारात्मक अभियान हो र यसले धेरै मान्छेहरूलाई ऊर्जा दिन्छ, इनर्जी दिन्छ र यो सिङ्गो देश जोड्ने अभियान पनि हो। आज हामी यहाँ उपस्थित भइरहँदा एउटा रङ्गशाला बनाउने आँट र एउटा सङ्कल्प गरिरहँदा सिङ्गो देशभरि हरेक नेपाली दाजुभाइ दिदीबहिनीमा एउटा खुसियाली आएको छ कि देशमा तपाईँ हामीलाई के चिजले चाहिँ ऊर्जा दिन्छ त? एका बिहानै तपाईँ फेसबुक चलाउनुहोस्, नकारात्मक टिका टिप्पणी मात्रै सुन्ने गर्छौँ, समाचार हेर्नुहोस्, पत्रपत्रिका पढ्नुहोस्, टेलिभिजन हेर्नुहोस्, यो भयो ऊ भयो, फलानाले उसलाई गाली गरेको छ, के हुने हो कसो हुने हो, चिन्तै चिन्ताको भिडमा हामीले केही आशाको दियो मात्रै बाल्न खोजेका हौँ। केही गर्न सकिन्छ है भन्ने एउटा सकारात्मक सन्देश मात्रै लिएर अगाडि बढेका हौँ र यो तपाईँहरूको ठाउँमा बन्दैछ देशको गौरवको परियोजना। कतिलाई लाग्न सक्छ धुर्मुस सुन्तलीले किन चितवनै रोजे? हामीले चितवन रोज्नुको पछाडि देशको केन्द्रीय भाग, देशमा एउटा अन्तर्राष्ट्रिय संरचना बन्दैछ खेलकुद क्षेत्रको र यो सबैतिरका खेलाडीहरूलाई समावेश गर्न सकिने र सबै चिजलाई चाहिँ समेट्न सकिने एउटा केन्द्रीय भूभागको हिसाबमा हामीले चितवन रोजिरहँदाखेरि तपाईँहरू जो हुनुहुन्छ अहिले यहाँ वडा नम्बर 15 र 16बाट चाहिँ आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्दै यहाँ आइरहनु भएको छ। हामी तपाईँहरूलाई विनम्रतापूर्वक अपिल के गर्न चाहन्छौँ भने तपाईँहरू पनि धुर्मुस र सुन्तली बनिदिनुहोस्। यो तपाईँहरूकै हितका लागि छ, यो कसैको बेफाइदाका लागि छैन। देशमा एउटा विकासको चिज हुनु र यो ग्यारेन्टी छ, यहाँ न कोही ठेकदार भाग्ला भन्ने डर छ, न यहाँ कुनै कमिसन होला भन्ने डर छ, न यहाँ कसैले भ्रष्टाचार गर्ला भन्ने छ, न यहाँ ढिला सुस्ती नै छ। सबैले सहयोग गरेको खण्डमा त ग्यारेन्टी त छ नि त एउटा चिज त बन्ने। र सबैजनालाई इच्छा यो हुन्छ कि धरतीमा जन्मिसकेपछि राष्ट्रको केही न केही सेवा गरौँ, सबैको इच्छा छ, हरेक नेपालीको इच्छा छ र यो एउटा अवसर पनि हो राष्ट्रको सेवा गर्ने। मैले पनि रङ्गशालालाई सानोतिनो सहयोग गरेर मैले देशको सेवा गरेँ, यो एउटा अवसर पनि हो। मान्छे मरेर स्वर्ग जाने भनिन्छ, मरेर नर्क जाने भनिन्छ। यहाँ कोही मान्छे चाहिँ बितेर म स्वर्ग गएँ, मलाई त कति राम्रो स्वागत गरे, अप्सराहरूले फ्ल्याङ्किस दिए, जाने बित्तिकै मलाई त यस्तो राम्रो दुबोको माला लगाइदिए, झ्याइँ झ्याइँ पञ्चे बाजा बजाए, कस्तो राम्रो सोफामा लगेर राखे भनेर चाहिँ कोही मान्छे फर्केर आएको छैन। कोही मान्छे बितेर म नर्कमा पुगेँ दाजु, जाने बित्तिकै मलाई तातो तेलमा लगेर झम्ल्याइँ डुबाइहाले, पोलेर त म त कस्तो भट्याक भट्याक गरेर कतिखेर उम्केर नेपाल आउँ भनेर फर्केर आएको पनि कोही छैन। यही छ स्वर्ग, यही छ नर्क। बाँचुन्जेल राम्रो काम गरौँ, यही नै स्वर्ग हो। जो मान्छे नराम्रो सोच लिन्छ, अरूको प्रगति चाहँदैन, आफ्नो मात्रै हित खोज्छ, त्यो कन्फर्म छ त्यो मान्छे नर्क जान्छ, त्यो नर्कै यही हो। त्यसैले स्वर्ग बनाउने कि नर्क बनाउने हाम्रै हातमा छ र यो एउटा पवित्र काम हो, पवित्र अभियान हामीले लिएर अगाडि बढिरहँदाखेरि हेर्नुहोस् त, हामी पेसाले कलाकार धेरै ठाउँमा कार्यक्रम प्रस्तुत गर्न जान्थ्यौँ होला, स्वदेशमा विदेशमा कार्यक्रम प्रस्तुत गर्न जान्थ्यौँ, दुई चार पैसा कमाएकै पनि थियौँ होला, अझ धेरै पैसा कमाउँथ्यौँ होला, तर आत्मसन्तुष्टि भन्ने चिज फरक रहेछ, देशको सेवा गर्ने भन्ने चिज फरक रहेछ। हामी सबै चिज त्यागेर लागेका छौँ। हेर्नुहोस्, न हामीले हाम्रो सन्तान भनेका छौँ, न हामीले साथीभाइ भनेका छौँ। यो उमेर भनेको त हाँस्ने, खेल्ने, रम्ने, रमाउने उमेर होला नि।
यही उमेरमा यत्रो चाहिँ आँट गरेर अगाडि बढिरहँदाखेरि कति टेन्सन होला त। ताकि यो रङ्गशाला बनाउने हामी कहाँमा अनुभव पनि छैन, प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि त्यो संरचना पनि छैन र यत्रो चिज रिस्क मोलेर हामी अगाडि किन हिँडिरहेछौँ भन्दा त सिङ्गो देशको खुसीका लागि हो नि। रङ्गशाला निर्माण गर्ने घोषणा गरेपछि कैयौँ रात म सुत्न सकेका छैन होला, कैयौँ रात चाहिँ मैले मजाले टन्न खाना खाएको छैन होला। म चिन्तित यो मानेमा छु कि हामीले केही न केही नयाँ सन्देश दिँदैछौँ कि भोलिका दिनमा अलपत्र परियोजनाहरू पनि टाइममै सम्पन्न हुन्। देशभरि जुन जुन चिजहरू विकासका निर्माणका चिजहरू अवरोध भइरहेका छन्, जुन चिज चाहिँ रोकिरहेका छन्, सरकारका नीति नियम प्रक्रियाहरू जुन प्रकारका झन्झटिलाहरू छन् ती प्रक्रियाहरू पनि भोलि संशोधन भएर सबै नेपाली दाजुभाइ दिदीबहिनी विकास प्रेमी बन्नका लागि, उत्प्रेरणा जगाउनका लागि हामी यी सबै चिज त्यागेर, चुनौती, च्यालेन्ज, गाह्रो अप्ठ्यारो सबै चिज त्यागेर लागेका छौँ। के का लागि भन्दा मातृभूमिलाई खुसी बनाउन, नेपाल आमालाई खुसी बनाउन, तपाईँ हाम्रो भविष्य उज्जवल बनाउन, भावी सन्ततिले साँच्चीकै तपाईँ हामीले कल्पना गरेको नेपाल महसुस गराउनका लागि हामीले यो आँट गरेका छौँ। र यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। आजको यो भेला विशेष गरी तपाईँहरूले के हिसाबमा सहयोग गर्न सकिन्छ, धुर्मु सुन्तली हामीलाई सोध्न आएका छैनन्, हामीलाई भेट्न आएका छैनन् भनेर कसैले मनमा तितो फिलिङ पनि नगरिदिनु होला, किनभने कतिको घरमा हामी नपुग्न पनि सक्छौँ। यो अभियान हाम्रो होइन, तपाईँहरूकै अभियान हो र तपाईँहरू वरिपरिबाट तपाईँहरूले चाहिँ यो अभियानलाई चाहिँ तीव्र गतिमा लगिदिनु भयो भने त्यो एउटा राष्ट्रिय सन्देश जान्छ, एउटा राष्ट्रिय अभियान बन्छ। सकेको सहयोग गरिदिनुहोस्, आर्थिक सहयोग हुन्छ कि श्रमदान गरेर हुन्छ कि, हुन त यहाँ श्रमदान गर्नलाई आइरहनु भएको छ, सेड्युल पनि छुट्याउनु भएको छ। म आमा समूहलाई पनि अनुरोध गर्न चाहन्छु, बुवा समूहलाई पनि अनुरोध गर्न चाहन्छु, भाइ बहिनी समूहलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू सेड्युल बनाएर चाहिँ तपाईँहरूले जति सहयोगी भावना लिएर यहाँ हामीलाई सहयोग गर्नुभयो त्यति रकम घट्ने हो। र हाम्रो चाहना के भन्दा 3 अर्ब भने तापनि भोलि 3 अर्ब लागत पनि नलागोस्, 2 अर्ब 85 करोडमै सक्न पाइयोस्। हामीले 2 वर्ष भने तापनि 18 देखि 22 महिना अथवा 23 महिनाभित्रमै रङ्गशाला ठडाउन सकियोस्। त्यो पो हो त्यो एउटा सन्देश, यति छिटो काम गर्न सकिँदो रहेछ है भन्ने। र यो जनस्तरबाट बन्न लागेको रङ्गशाला हो, यसमा कुनै नाफा कमाउने उद्देश्यले र यो चाहिँ कुनै नेताको पोल्टामा कमिसन पुर्याउने उद्देश्यले परिकल्पना गरिएको होइन। यो जनताको सहयोगमा बन्ने रङ्गशाला हो, जनताले सञ्चालन गर्ने रङ्गशाला हो। र यो रङ्गशाला बनाउनुको मुख्य उद्देश्य सम्पूर्ण खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकासका लागि हो। खेलाडीले खेल खेल्नुहुन्छ, विश्वमा नाम चम्काइरहनु भएको छ नेपालको, तर खेलाडीको अवस्था के चिज छ त, कस्तो अवस्थामा खेलाडी गुज्रिरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण चिज हो। एउटा खेलाडीले निर्धक्क खेल खेलेर बाँच्न सकिरहेको छ कि छैन त देशमा, मुख्य कुरा त्यही हो। धेरै पीडादायी अवस्था छ खेलाडीहरूको, त्यही अवस्थालाई केही मलमपट्टि लगाउन सकिन्छ कि भनेर हामीले यो आँट गरिरहँदा भोलि यो रङ्गशालाबाट प्राप्त आम्दानी तिनै खेलाडीका लागि खर्चिने हो। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर यही ठाउँमा खेलाडीलाई राखेर, होस्टलमा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो रङ्गशाला निर्माण गर्नुको मुख्य लक्ष्य उद्देश्य हो। तपाईँको सानो सहयोगले पनि भोलिका दिनमा तपाईँको जिल्लाको खेलाडी राष्ट्रिय खेलाडी बन्न सक्छ, तपाईँको सन्तान राष्ट्रिय खेलाडी बन्न सक्छ र त्यो खेलाडीले अरू कुनै पनि चिज सोच्नु नपरोस्। घरका पीडा, बाउका पीडा, छोराका पीडा, आमाका पीडा, श्रीमतीका पीडा कहिले पनि उसले सोच्नु नपरोस्। मैले एउटा मात्रै चिज गर्नु छ, मेरो परिवारलाई खुसी बनाउनु छ, मैले नेपाल आमालाई खुसी बनाउनु छ, ताकि अन्तर्राष्ट्रिय पदकहरू मैले मात्रै चुम्न सकौँ, मैले मात्रै जित्न सकौँ। त्यो खेलाडीको त्यति मात्रै चाहिँ ध्यान होस्, अरू उसले केही पनि सोच्नु नपरोस् भन्ने हिसाबमा हामीले यो आँट गरेका हौँ। तपाईँहरू सबैजना बुझ्ने हुनुहुन्छ। भोलिकै दिनबाट टोल सुधार समितिले अभियान थालिदिनुहोस्, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोग समिति भनेर गठन गरिदिनुहोस्, ओडाबाट सुरु गर्नुहोस्। गाउँ टोल जो जो हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, क्लब हुनुहुन्छ, तपाईँहरू संस्थागत हुनुहुन्छ, सानोभन्दा सानो सहयोग, थोरै सहयोग गरेर पनि ला मेरो त यति मात्रै सहयोग दिन सकेँ भन्ने हिसाबमा तपाईँहरूले त्यो गिल्टी फिल गर्नै पर्दैन। यो सबैको साझा परियोजना हो, ताकि भोलिका दिनमा मैले पनि यो रङ्गशालामा केही न केही योगदान पुऱ्याएको थिएँ भनेर तपाईँलाई आत्मसन्तुष्टि मिल्छ। त्यसैले हामी आग्रह गर्नका लागि यो आज यो अन्तर्क्रिया बोलाएका हौँ। तपाईँहरूले यसलाई यो मनन गरिदिनुहोस्।
एउटा हामीले बनाएको कलाकार हाम्रै भाइ भतिजो, हाम्रै भाइ बुहारी सबै चाहिँ छोडेर चाहिँ समर्पित भएर लाग्नु भएको छ। के का लागि? हाम्रै गाउँको भविष्यका लागि, हाम्रै ठाउँको भविष्यका लागि र हाम्रै देशको भविष्यका लागि यसरी लागि पर्नु भएको छ। मैले किन चाहिँ सहयोग नगर्ने भन्ने हिसाबमा चाहिँ तपाईँहरू सबैजना पोजिटिभ हिसाबमा अगाडि बढिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूलाई यहीँ बसेर तपाईँहरूसँगै श्रमदान गर्नेछौँ, तपाईँहरूसँगै हातेमालो गर्नेछौँ, तपाईँहरूकै घरमा तपाईँहरूले पकाएको खाना खाँदै, रम्दै रमाउँदै, दुःख सुख सार्दै रङ्गशाला बनाउँछौँ र यसले सधैँभरि तपाईँहरूलाई खुसियाली दिन्छ, सधैँभरि आत्मसन्तुष्टि दिन्छ। तपाईँहरू कसैबाट पनि कोही पनि परिचालित नभइदिनु होला, किनभने यो राजनीतिक अभियान होइन र यो राजनीतिक परिवर्तनका लागि गरिएको होइन, यो सामाजिक परिवर्तन हो, देशको विकासको लागि हो र यो सामूहिक हो। तपाईँहरू कुनै पार्टीमा हुनुहुन्छ होला, यो जातको हुनुहुन्छ, ऊ जातको हुनुहुन्छ, सबैभन्दा ठुलो हामी नेपाली हौँ। हाम्रो एउटै मात्र जात छ नेपाली। त्यसैले यो सबै नेपालीलाई जोड्ने अभियानको रङ्गशाला निर्माण भएको कारणले भोलिका दिनबाट तपाईँहरूले यसरी बढिदिनु हुनेछ भन्ने कुरामा आशावादी हुँदै हाम्रा कार्यक्रमहरूमा जसरी रमाउनुहुन्थ्यो, कहिले मलाई धुर्मुसेको रूपमा माया गर्नुहुन्थ्यो, के छ त अनिखेर म त अहिले त झ्याप्पैसँगले रङ्गशाला बनाउन पो भनेर आइरहेको छु त, जहिले च्याखुरीले मलाई तँलाई लफङ्गा लफङ्गा भन्थिस् नि, देखि छैन यहाँ पहेँलो टोपी लाएर हेलमेट लाएर रङ्गशाला बनाएर देखाइदिन्छु भनेर हिँड्ने मान्छे कहीँ पाउँछस् यस्तो गतिलो लोग्ने? बेलामा बुद्धि पुऱ्याएर लभ गरेर भाग्य चम्कियो क्या च्याखुरी, मेरो पनि चम्कियो तिम्रो पनि चम्कियो भने दुवैजना बराबर भएर फेरि हामी लोग्ने स्वास्नी बराबर, नारी पुरुष बराबर होइन त, बराबरै हो, साँच्चै बराबर हो। लु एकताल यही हो नारी पुरुष बराबर। मान्छे भुइँमै हराउन लागि जति छैन, नारी पुरुष बराबर, तर हाइटले होइन, सोचले बराबर, विचारले बराबर छौँ हामी।
अहिले यहाँ नारी पुरुषको उपस्थिति पनि बराबर छ, त्यही भएर हेपेर नबोला है धुर्मु।
त्यसैले सबभन्दा पहिला त परिवारमा मिल्ती हुनु पर्यो, परिवारमा प्रेम हुनु पर्यो। हामी बिचमा एउटा यस्तो प्रकारको प्रेम बस्यो जसको कारणले यी सबै परियोजनाहरू कम्प्लिट गर्नका लागि ऊर्जा पनि प्राप्त भयो। हामी स्वभावले फरक फरक प्रकृतिका होलाौँ, म छुट्टै प्रकृतिको होला, ऊ छुट्टै प्रकृतिको होला, तर विचार र मन एउटै भएको कारणले यी चिजहरू सम्भव भएका छन् र सबैभन्दा ठुलो ऊर्जा यिनकै हो। हरेक बस्ती बनाउने बेलामा पनि यिनले नै गर्नुपर्छ। हामीले समाजका दुखीहरूको सेवामा जुटिरहँदाखेरि त्यहाँबाट पाउने आशीर्वादले नै हो हामी सधैँभरि अगाडि बढ्ने, हाम्रो परिवारमा खुसी दिलाउने भनेर उनले दिएको आँटले नै यी चिजहरू सम्भव भएका हुन्। र यो रङ्गशाला बनाउने बेलामा पनि यत्रो ठुलो आँट गर्न सकिन्छ कि सकिँदैन भन्ने दुविधा थियो। चौतर्फी रूपमा हामीलाई बनाउनु पर्छ भन्ने एउटा सपोर्ट आइरहेको बेलामा मैले के गर्ने भन्दा उसले कुनै पनि हालतमा रङ्गशाला बनाउनु पर्छ, सकिन्छ, हामीले हाम्रै लागि गरेका छौँ, आफ्नै देशका लागि गरेका छौँ भन्ने हिसाबमा चाहिँ उनले त्यो आँट दिएको कारणले नै यो परिकल्पना अगाडि बढेको हो। त्यसैले यिनलाई धन्यवाद दिन चाहन्छु। यिनलाई धन्यवाद सँगसँगै सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। Sit down please. अङ्ग्रेजी बुझ्यो कि बुझिनँ? बेलैमा धेरै पढियो कि कति पढियो पढ्यो आफै कन्फ्युज छु भने पढेको पढे, बेलुका 8 बजेदेखि किताबको पानो पल्टाएर पढेको पढे पढेको पढे पढेको पढे। बाबुले पनि बाले पनि सोध्छन् पढिरहेछ छोरा, पढिरहेछ बा। आमाले सोध्नुहुन्छ पढिरहेछ छोरा, पढिरहेछ आमा। के पढ्यो के पढ्यो, राति 3 बजे बिउजिँदा पनि त्यही पानो मात्रै पल्टाइरहन्थ्यो। त्यस्तो भव्य पढ्ने विद्वान। अरूले पढाइमा पिएचडी गर्लान्, म त XYZ ठोकिदिन्छु त्यस्तो खतरा मान्छे हेर्नुहोस् है। धुर्मुसे कहिलेकाहीँ खड्काजी बनेर आउँदा पनि तपाईँहरू रम्दिनुहुन्थ्यो। म एकदमै खतरा मान्छे हेर्नुहोस् है, यस्तो खतरा यस्तो खतरा विश्वकै नमुना मान्छे चाहिँ मिस्टर खड्काजी हो जस्तो लाग्छ है। त्यही नमुना भएकै कारणले रङ्गशाला बनाउनु भनेर धुर्मुसे र सुन्तली हिँडिरहेछन्। म चाहिँ झ्याप्पैसँगले सहयोग गर्ने हो, यस्तो सहयोग गरिन्छ यस्तो सहयोग गरिन्छ, पैसै छैन त्यही पनि एउटा बाख्राको पठेङ्री छ त्यही बेचेर भए पनि सहयोग गर्छु भन्ने हिसाबमा चाहिँ मैले परिकल्पना गरेको थिएँ। आफूसँग भएको थोरै सम्पत्ति अथवा आफूसँग भएको थोरै केही चिज सहयोग गर्यो भने यत्रो चिज बन्छ भने किन चाहिँ हामी चाहिँ लोभ गर्ने? लोभले त आफै सिद्धाउँछ। तपाईँहरू पैसा कमाउनुहुन्छ होला, त्यही पैसाले सिद्धाउँदै सिद्धाउँदै जान्छ। कहाँ राख्ने, फलानाले थाहा पायो भने के हुने होला, ब्याङ्क ब्यालेन्स त यति भइसक्यो, भोलि अख्तियार लाग्ने हो कि, गर्दा गर्दै प्रेसर थपियो, सुगर थपियो, अर्को के थपियो, थपिँदा थपिँदै मान्छे हेरेकै हेर्नु। त्यसैले लोभ गरेर त केही पनि हुने रहेछ। हजुर होइन, मिल्छ मिल्छ। अताल हो बिचरा उहाँलाई, सबभन्दा पहिला मैले सहयोग गर्छु भन्ने हिसाबको अताल हो क्या दाजुको, अरू केही होइन। जे होस् हजुर, जे होस्, हामी खुसी यो मानेमा छौँ कि तपाईँहरू सबैजना सक्रिय भएर लाग्दिनु भएको छ। नगद मात्रै नभएर जिन्सी पनि सहयोग गर्न सक्नुहुन्छ, कसैले एक टिप्पर बालुवा सहयोग गर्न सक्नुहुन्छ, ढुङ्गा सहयोग गर्नुहुन्छ, तपाईँहरूको जे सामर्थ्य छ त्यही सहयोग गरिदिनुहोस् र कसैलाई जबरजस्ती पनि छैन। मनदेखि तपाईँहरूले साथ दिनुहोस्, समर्थन छ भनिदिनुहोस्, बास त्यति भए पुग्छ। हामीलाई खोजेको आशीर्वाद हो, तपाईँहरूको आशीर्वादले यो रङ्गशाला बन्नेछ र भोलिका दिनबाट तपाईँहरूको यस्तै उल्लेखनीय साथ सहयोग र हामीले अपिल गरिरहनु नपरोस्, अन्तर्क्रिया गरिरहनु नपरोस्। यस्तो समस्या भएर भन्दाखेरि हामी कहाँमा कुनै दुखेसोका कुराहरू नआउन्, सधैँभरि सुखै सुखका कुराहरू, खुसियालीका कुराहरू मात्रै हामीले सुन्न पाइरहौँ भन्ने आग्रह गर्दै वडाध्यक्षज्यूहरू दुइटै वडाको यहाँ हुनुहुन्छ र भोलिका दिनमा पक्कै पनि तपाईँहरूले अभियान सुरु गरेर यो रङ्गशालामा चाहिँ सबैभन्दा बढी सहयोग वडा नम्बर 15 र 16बाट चाहिँ आएको छ भन्ने कुरा भोलि रङ्गशाला निर्माण भए पश्चात त्यहाँ लेखिएको देख्न पाऊँ, सुनौलो अक्षरले लेखिएको देख्न पाऊँ। तपाईँहरूको सम्पूर्णको नामावली डिटेल त्यही रङ्गशालामा देखिने हो भन्दै अब त्यही रङ्गशाला ठडिएको यात्रातर्फ सबैले कल्पना गरौँ र भोलिबाट सबैजना अभियन्ता बनौँ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।